फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ हामी Realme 7 Pro को बारेमा कुरा गर्न जाँदैछौँ। यो फोन चाहिँ इन्डियामा लन्च भइसकेको छ अनि मैले चाहिँ Realme 7 को बारेमा चाहिँ अलरेडी भिडियो बनाइसकेको थिएँ, जसमा चाहिँ तपाईँले एकदमै दामी रेस्पोन्स दिनुभएको थियो अनि Realme 7 Pro को बारेमा पनि कुरा गरौँ भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ म Realme 7 Pro को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यो फोनमा चाहिँ एकदमै दामी हाइलाइटेड फिचर्स के छ त भन्दा तपाईँले चाहिँ 65 वाटको चाहिँ चार्जर पाउन सक्नुहुन्छ अनि यो मजाक होइन, 65 वाटको चार्जिङ पाउनु भनेको तपाईँले यो प्राइस सेगमेन्टमा। अनि बाँकी अरू कुराहरू पनि यो फोनमा चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ छ। अनि आजको भिडियोमा चाहिँ हामी यो फोनको बारेमा सबै कुराहरू चाहिँ डिस्कस गर्न जाँदैछौँ। अनि तपाईँहरू चाहिँ यदि यो फोनमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने सायद तपाईँले मेरो आज भोइसमा चाहिँ अलिकति फरक पाउन सक्नुहुन्छ, किनभनेदेखि मलाई चाहिँ अलिकति सन्चो छैन। बाँकी तपाईँलाई म भिडियोमा चाहिँ सकेसम्म सबै कुराहरू चाहिँ बुझाउने कोसिस गर्नेछु। अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यो फोनको डिस्प्ले कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 6.4 इन्चको चाहिँ सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि रियलमीको कामै यही हो, जहिले पनि एउटा बेन्च मार्क चाहिँ राख्ने गर्छ, जहिले पनि एउटा ट्रेन्डलाई चाहिँ लिएर आउने गर्दछ। तपाईँले 30 वाटको चार्जिङ पनि पाउनु हुँदैन थियो होला रियलमीले यसरी चाहिँ फास्ट चार्जर नल्याएको भए। अनि त्यस पछाडि चाहिँ तपाईँले रियलमीको नम्बर सिरिजमा चाहिँ यो first time super AMOLED display चाहिँ देख्नु भएको छ अनि यो चाहिँ एकदमै राम्रो हुन जान्छ। अब योभन्दा अगाडि चाहिँ जहिले पनि तपाईँलाई चाहिँ आइपिएस डिस्प्ले नै दिने गरेको थियो होइन, अब चाहिँ तपाईँले सुपर एमोलेड डिस्प्ले चाहिँ पाउनु भएको छ। अनि सुपर एमोलेड डिस्प्लेमा चाहिँ धेरै कुराहरू चाहिँ फाइदा हुने गर्दछ, त्यही भएर यो डिस्प्ले पाउनु भनेको एकदमै राम्रो कुरा हुन जान्छ। क्यामेरा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई यसमा 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर दिएको छ, 8 मेगापिक्सलको चाहिँ तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ भने 2 2 मेगापिक्सलको दुईटा चाहिँ तपाईँलाई म्याक्रो डेप्थ गरेर चाहिँ क्वाड रियर क्यामेरा चाहिँ पछाडिपट्टि दिएको छ। अनि यसको क्यामेरा हेर्ने हो भने चाहिँ Realme 7 जस्तै छ, लगभग उस्तै क्यामेरा चाहिँ दुइटै फोनमा तपाईँले पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले फरक के पाउन सक्नुहुन्छ त भन्दा Qualcomm Snapdragon 720G पाउन सक्नुहुन्छ। अब यो चाहिँ Realme 6 Pro मा पनि थियो, तपाईँले सेम प्रोसेसर चाहिँ पाउनु भएको छ। Realme 7 मा चाहिँ तपाईँलाई Helio G95 दिएको छ भने यसमा चाहिँ तपाईँलाई 720G दिएको छ Qualcomm Snapdragon। अनि यो चाहिँ 8 न्यानोमिटरमा फेब्रिकेसन भएको एकदमै पावरफुल प्रोसेसर हुन जान्छ। यो प्रोसेसर चाहिँ प्राइस अनुसारले एकदमै ठिक भन्नुपर्छ। तपाईँलाई अपग्रेड त देख्नु भएको छैन Realme 6 Pro बाट, यसमा भए पनि तपाईँले चाहिँ राम्रै प्रोसेसर चाहिँ पाउनु भएको छ। अब यो प्राइस सेगमेन्टको लागि चाहिँ यो प्रोसेसरलाई चाहिँ राम्रै भन्नुपर्छ। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा आउँछ। तपाईँले त्यसमा 4500 मिली एम्पियरको चाहिँ तपाईँले ब्याट्री देख्न सक्नुहुन्छ भने यसमा चाहिँ 65 वाटको चाहिँ तपाईँलाई चार्जर दिएको छ। यो चाहिँ फ्ल्यागसिप लेभलको चार्जर भन्नुपर्छ। तपाईँले यो चार्जिङ टेक्नोलोजी चाहिँ यो प्राइस सेगमेन्टमा रियलमीले मात्र ल्याउन सक्छ, तपाईँले अरू कुनै पनि कम्पनीले चाहिँ तपाईँलाई दिएको छैन। अनि 65 वाटको चार्जिङ भनेको चाहिँ एकदमै बवाल हुन्छ, तपाईँले एकदमै छिटो चार्ज गर्न सक्नुहुन्छ यो फोनलाई। लगभग आधी घन्टामा चाहिँ यो फोन 100% चार्ज हुन्छ भनेर भनेको छ। अनि 4500 मिली एम्पियरको ब्याट्री अनुसारले चाहिँ तपाईँले आधी घन्टामा चार्ज गर्न सक्नु भनेको एकदमै ठुलो कुरा हुन जान्छ। यसमा चाहिँ अर्को एउटा ट्रेन्ड के पनि लिएर आएको छ त रियलमीले भन्दा तपाईँले चाहिँ यसमा स्टेरियो स्पिकर पाउन सक्नुहुन्छ, भनेको डुअल स्टेरियो स्पिकर, दुईटा स्पिकर चाहिँ तपाईँलाई दिएको छ। अनि अब सिङ्गल स्पिकरलाई त एकदमै जित दिन्छ डुअल स्पिकरले, मैले हरेक भिडियोमा चाहिँ भन्ने गर्दछु। डुअल स्पिकर चाहिँ तपाईँले एकचोटि युज गर्नुभयो भने तपाईँलाई चाहिँ सिङ्गल स्पिकर भएको फोन चाहिँ हेर्न पनि मन लाग्दैन। त्यही माथि तपाईँलाई डल्बी एटमोस पनि दिएको छ। अनि स्टेरियो स्पिकर पाइसके पछाडि एकदमै बबाल स्पिकर चाहिँ तपाईँले पाउनु भएको छ। अनि अर्को कुरा के पनि छ त भन्दा तपाईँले त्यसमा सुपर एमोलेड डिस्प्ले पाउनु भएको कारणले चाहिँ तपाईँले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनु भएको छ। अब यो फोनको चाहिँ तपाईँले दुईटा भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ, एउटा चाहिँ 6 GB RAM भएको भेरिएन्ट छ भने अर्को चाहिँ 8 GB RAM भएको चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ UFS 2.1 को स्टोरेज चाहिँ तपाईँलाई दिएको छ। स्टोरेज चाहिँ तपाईँले 128 GB सम्म पाउन सक्नुहुन्छ। अब यसको जुन बेस भेरिएन्ट छ 6 GB RAM, त्यो चाहिँ 19,999मा चाहिँ इन्डियामा लन्च भएको छ। अब प्राइसको कुरा आइहाल्यो होइन, नेपालमा चाहिँ यो फोन आउँछ कि आउँदैन त्यसको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि मैले चाहिँ सकेसम्म अफिसियल इन्फर्मेसन चाहिँ लिन खोजेको थिएँ यो फोनको बारेमा। अनि मैले चाहिँ कुरा गर्दाखेरि चाहिँ के कुरो भयो त भन्दा यसको बारेमा चाहिँ अहिलेसम्म कन्फर्मेसन भइसकेको छैन यो फोन चाहिँ नेपालमा आउने कि नआउने भनेर। अनि त्यही भएको कारणले चाहिँ अब कति प्राइसमा आउने, कहिले आउने त्यो चाहिँ फिक्स भएको छैन अहिलेसम्म यतिखेरको लागि। अब बाँकी तपाईँले केही महिनामा केही दिनमा चाहिँ यदि कन्फर्मेसन केही आइहाल्यो मलाई न्युज भनेदेखि म चाहिँ तपाईँलाई भिडियोमा चाहिँ अपडेट गर्ने नै छु यो फोनको बारेमा, Realme 7 को बारेमा। अरू पनि कुनै पनि अपडेट आइहाल्यो भनेदेखि म चाहिँ तपाईँलाई भिडियोमा भन्नेछु। त्यही भएर चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि त्यति मात्र होइन, तपाईँले चाहिँ बेल आइकनलाई पनि प्रेस गरेर राख्नु होला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन आओस् अनि तपाईँले चाहिँ अपडेट पाउन सक्नुहुन्छ। अब यो फोनको बारेमा चाहिँ के कन्फर्मेसन आइहाल्यो भनेदेखि चाहिँ म तपाईँलाई भिडियोमा अपडेट गर्नेछु। अहिलेसम्मको लागि चाहिँ केही पनि त्यस्तो भएको छैन, कन्फर्म भएको छैन। अनि मैले चाहिँ अफिसियली रूपमै सोधेर चाहिँ त्यस पछाडि यो भिडियो बनाएको हो। मलाई लागे अनुसार चाहिँ मेरो विचारमा चाहिँ यो फोन नेपालमा आउँछ अनि आयो भनेदेखि चाहिँ नेपालको पहिलो 65 वाटको चार्जिङ भएको फोन चाहिँ तपाईँले अन्डर 40,000 चाहिँ पाउन जानुहुँदैछ। अनि यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हुन जान्छ, बेन्च मार्केट राख्न जाँदैछ रियलमीले। अनि त्यस पछाडि चाहिँ तपाईँले यो फोन नेपालमा आयो भनेदेखि चाहिँ सायद मलाई लागे अनुसार 34,999मा चाहिँ आउँछ यो नेपालमा। 35,000मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होला 6 GB RAM variant आयो भने। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अब यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। त्यतिन्जेलसम्मको लागि गुड बाई।